दर्शक पनि अहिले हामी कालोपुलमा छौँ र आज अहिले हामी सन्तोषी सुब्बाको बुवासँग कुराकानी गर्दैछौँ। तपाईँले कसरी थाहा पाउनुभयो सन्तोषीजीको हत्या भएको भन्ने खालको समाचार कसरी थाहा पाउनुभयो?
मैले अस्ति बेलुका 8 बजे 8 गते बेलुका चाहिँ मलाई प्रहरी सरहरूले आएर मलाई मोबाइलमा देखाउनु भयो।
हजुर
मैले दिएको चप्पल, उसले बोकेको झोला, उसले लगाएको ज्याकेट, त्यो देखाउनु भएपछि मैले त्यो कुरा बुझेको थियो।
हजुर हजुर हजुर
त्यतिखेर मेरो मनमा एकदम चिसो पस्यो, एकदम चिसो लाग्यो मेरो मनमा।
हजुर
त्यतिखेर मैले बुझेँ, तर मैले बुझेर के हुन्छ र, मैले मनलाई त कन्ट्रोल गर्नै पर्यो। एक्लै दुक्लो मान्छे म, एक्लै नै बस्छु अहिले। अब मेरो आफ्नो भनेको त दाइ एकजना हुनुहुन्छ, त्यो पनि धनगढीमा बस्नुहुन्छ, धेरै टाढा हुनुहुन्छ, ऊ पनि मजदुरी गरेर खानुहुन्छ।
हजुर। तपाईँको आफ्नो भन्ने एउटा छोरी हुनुहुन्थ्यो है?
एउटा धर्मछोरी थियो, धर्मछोरी अब रहेन हजुर।
हजुर।
त्यस्तो खालको हत्या कसैको पनि नहोस्, हत्या नै नहोस्, मान्छेमाथि मान्छेले हत्या गर्ने यस्तो बानी कसैको पनि नहोस्, कसैबाट पनि नगरोस्, कसैबाट पनि मान्छेमाथि मान्छेले मान्छेलाई दुःख दिने काम नगरोस् भन्ने लाग्छ। त्यो अपराधीलाई कडा से कडा नराम्रो नराम्रो सजाय दिनुपर्छ, नराम्रो सजाय हुनुपर्छ भन्ने मेरो मनमा, मनभित्रबाट म भन्न चाहन्छु।
के भनेर हिँड्नु भएको थियो त्यो दिन? तपाईँ कसरी सम्झिनुहुन्छ त्यो सन्तोषजीसँगको अन्तिम भेट होइन?
अन्तिम भेट कसरी सम्झिन्छु भन्दाखेरि सर, मैले हजुरको उसले जहिले पनि जान्छु भन्छ, मैले चाँडै आऊ ल भन्दाखेरि उसले हस् भन्छ, तर मैले त चाँडो आऊ भन्छु, ऊ चाहिँ अलि टाइम चाहिँ मिलाएर आउँदैन, किनभने उसमा केही मात्रामा ऊ सानोमा एक्लै हिँड्ने बानी हुनाले चाँडै आऊ भन्दा मुखले त हस् भन्छ, कामले चाहिँ चाँडै आउँदैन, कामले चाहिँ हस् भनेको हुँदैन। कहिले 10 बजे, कहिले 9 बजे, कहिले 11 बजे, कहिले 11:30 बजे पनि आउँछ। त्यो ढिलो आउनुमा उसको पनि गल्ती कमजोरी देखिन्छु म। मैले पाल्यो मेरो धर्मछोरी भनेर ऊ मात्र राम्रो होइन, टाइममा त ऊ राम्रो छैन, तर टाइममा राम्रो नभए पनि एक्लो दुक्लो मान्छेलाई बाटोमा कसैले पनि त्यसरी आक्रमण गर्नु चाहिँ मिल्दैन। एक्लै दुक्लो मान्छे कुनै काम पर्छ, कुनै के पर्छ हिँड्छ, ऊ पनि अब एक्लै हिँड्दाखेरि उसको आफ्नो सोचमा हिँड्छ, उसले अर्काको केही बिगार्दैन, अर्काको केही ठग्दैन, अर्काको लुट्दैन, तर त्यसरी हत्या गर्नु चाहिँ मिल्दैन भन्ने।
अनि तपाईँले अन्तिमचोटि उहाँसँग कुराकानी कसरी गर्नुभएको थियो? फोन भएको थियो कि थिएन?
फोन गर्दाखेरि बेलुका फोन गर्दाखेरि फोन उठेन, पछि उसले मिस कल ब्याक फर्कायो, म यहाँ कलङ्कीको एउटा गल्ली बाटोतिर छु भनेर भन्यो। अनि भोलिपल्ट मैले फोन गरेँ बिहान, फोन गर्दाखेरि म आज यहाँ किर्तिपुरमा छु एउटा होटेलमा, त्यहाँ भात खान लगाएको छु, भात पाक्दैछ, भात खाएर म आज पनि आउँदिनँ, हिजो बेलुका त आएन, अनि आज पनि म आउँदिनँ, आज म दक्षिणकाली माताकोमा जाँदैछु भनेर भन्यो।
ए हजुर।
अनि अब त्यो दिनमा चाहिँ बेलुका फोन गरेँ, बेलुका फोन गर्दा म दक्षिणकाली माताको दक्षिणकालीमा म लजमा छु, लजबाट म बोल्दैछु भनेर भन्यो। 5 गतेको दिनमा चाहिँ के भयो भने दक्षिणकालीमा छु, 5 गते चाहिँ दक्षिणकालीमा छु मसँग भनेर भन्यो। तपाईँको 5 4 गते 5 गते बेलुका 5 गते बिहान, अनि बेलुका पनि 5 गते त्यस्तै कुरा भयो। मैले फोन गर्दा फोन उठेन, फोन नउठ्नेको कारण चाहिँ उसले रेडियो बजाएको हुन्छ, कानमा इयरफोन लगाएको हुन्छ, कानमा इयरफोन लगाएर उसले गीत सुनेको धुनमा हुन्छ, त्यसले गर्दा उसको फोन झट्ट उठ्दैन थियो।
ए हजुर, हुन्छ। अनि थाहा पाउनुहुन्न? हजुर। ए ए ए ए अनि त्यसरी त उहाँको हत्या भयो होइन?
उस
तपाईँले घटनास्थल हेर्नुभयो त?
घटनास्थल त हेरेन, सन्तोषीलाई चाहिँ हिजो मैले टिचिङमा गएर अस्पतालमा हेरेको, म यो अनुहार पुरै कुच्चेको छ, मैले हेर्नु सकिनँ, मैले यस्तो गरेर आँखा चिम्लेँ, मलाई साह्रै दुःख लाग्यो।
हजुर।
तर त्यो अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने म
कस्तो कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तोलाई त भयो भने अब त्यही अनुसारको कारबाही हुनु पर्यो, अब भएन भने उसलाई जिन्दगीभर जेलमै सडाउनु पर्यो, त्यो चाहिँ म भन्न चाहन्छु।
ए अनि सुन्नु न, एकचोटि तपाईँले पहिलो सन्तोषीजीलाई पहिलोचोटि भेट्दाको एउटा स्मृति कसरी गर्नुहुन्छ, कसरी सम्झिन्छ त्यो पल?
पहिला मैले सुरुमा भेट्दाखेरि चाबेल चोकमा राति 10 बजी राति मैले।
भेट भएको। म त्यतिखेर बौद्धबाट आएको थिएँ। बौद्धबाट आउँदाखेरि म त्यहाँ चाबेल चोकमा एउटा दिदीले अम्लेट बेचिरहेको थियो ठेलामा। अनि म अम्लेट खाँदै थिएँ, खाना खाएको थिएन, अलिकति खाना खाएको थिएन। अनि खानाको सट्टा म अम्लेट खाएर कोठामा आएर सुत्छु भनेर मैले विचार गरेको थिएँ। अनि अम्लेट खाँदाखेरि अङ्कल भन्यो मलाई सन्तोषीले, 9 वर्षको बच्चा।
हजुर।
अनि यसो हेरेँ, बच्चा मलाई 1 रुपियाँ दिनुहोस् न भन्यो। मैले यसो माथि खल्तीमा हेर्दा 2 रुपियाँ रहेछ। 2 रुपियाँ मैले झिकेर उसलाई दिएँ। त्यसपछि फेरि अङ्कल भन्यो, मैले अम्लेट खाएको देख्यो, मलाई पनि अन्डा दिनुहोस् न भन्यो। मैले अन्डा किनेर दिन्छु ल भनेपछि उसले आफै गएर अर्डर गर्यो, आन्टी मलाई अन्डा दिनुहोस्, ऊ त्यो अङ्कलले मलाई पैसा तिर्दै हुनुहुन्छ भनेर भन्यो। मैले गएर पैसा तिर्दिएँ, उसले अन्डा पायो, उसले खायो। त्यसपछि फेरि अङ्कल भन्यो, मलाई पनि सुत्न लैजानुहोस् न भन्यो। सानोमा त्यसरी हिँड्ने बानी पनि रहेछ। त्यही बानीले उसलाई फलो गर्यो। त्यही बानीको सङ्गतमा ऊ परेको भएर समयको उसले टाइम नबुझ्ने, उसलाई बुवाले आमाले सौतिनी आमाले वास्ता नगरेको अवस्था रहेछ। त्यसैले ऊ चाहिँ स्वतन्त्र भएर छाडा भएर हिँड्ने उसको बानी बस्यो। एउटा त्यसमा रस बस्यो। त्यो रसमा चाहिँ उसले सधैँ त्यही रसलाई त्यही बानीलाई उसले पछ्याएर हिँड्यो। त्यही भएर ऊ चाहिँ एक्लै हिँड्ने बानीमा ऊ रमाउने, एक्लै हिँड्दा ऊ रुझाउने, त्यसकारण हो हजुर।
ए, त्यो भएर यस्तो घटना घट्यो भन्नुहुन्छ होइन?
त्यो भएर यस्तो घटनामा आइपुग्नु पुग्यो
अनि सन्तोषजी अब ठुलो पनि हुनुभएको थियो, उहाँको बिहे गर्ने उमेर पनि भएको थियो, के सोच्नु भएको थियो उहाँलाई बिहे गरिदिने अथवा त्यस्तो तपाईँ धर्मबुबाको हिसाबमा पछि आउँदा दिनहरूमा उहाँ कसरी अगाडि बढ्नु होला भन्ने सोच्नुहुन्थ्यो?
हजुर। मैले सोच्ने उसले बिहा गर्ने भन्दाखेरि उसले बिहा गर्ने कुरामा नगर्ने भन्ने प्रश्नको उत्तर गर्थ्यो।
हजुर।
अनि मैले जीवन हो मान्छेको जीवनमा सबैले एकले अर्कोलाई सङ्गत गरेर घरजम गरेर बस्नुपर्छ भनेर मैले भन्दाखेरि अनि ऊ चुप लाएर बस्थ्यो। त्यो कुरामा ऊ शब्द बोल्दैन थियो, कुरा पनि मसँग थोरै नै गर्थ्यो। ऊ पशुपन्छीमा धेरै रुचि राख्ने भएर ऊ पशुपन्छीको कहिले कागको बच्चा, कहिले कुकुरको बच्चा, कहिले बिरालोको बच्चा, कहिले मुसाको बच्चा, कहिले मुसा, सेतो मुसा। अहिले पनि एउटा मुसा हामी कहाँ छ, पुच्छर नभएको मुसा, सेतोमा ब्राउन जस्तै खैरो कलर भएको मुसा, त्यो मुसा अहिले पनि छ। उसले ल्याएको झन्डै 2 महिना जति पुग्नु लाग्यो होला। मैले उसलाई टाइममा खाना दिएर अहिले पनि बचाएको छ।
राखिरहनु भएको छ। ए, तपाईँले सन्तोषजीलाई यत्रो वर्ष एउटा सानो बच्चादेखि लिएर ठुलो पार्नुभयो, धेरै दुःख गर्नुभयो उहाँको लागि, धेरै मेहनत गर्नुभयो होइन? उहाँसँगको एउटा धर्म छोरीसँगको बिर्सनै नसक्ने पल सम्झिनु पर्दा के सम्झिनुहुन्छ बुवा?
बिर्सिनै नसक्ने पल यो घटनाको विषयमा
हजुर, जुनसुकै विषयमा।
बिर्सिनै नसक्ने। अब उसमा अलिकति बचपना, अब कमजोरी स्थितिको मान्छे, उमा केही पैसाको लोभ लालचा नभएको मान्छे, उसलाई 2000 भए पनि उसलाई त्यति पैसाको मैले मसँग हिँड तिमीलाई म पैसा धेरै हुने बनाइदिन्छु भन्दा उसलाई पैसाको चासो हुँदैन थियो, गर्दैन थियो। बडो ऊ मन्दिरहरूमा उसले लड्डु पेडा पनि टिपेर खान्छ, किनकि उसको अलिकति बचपना उसमा झल्किन्छ। किन त्यसमा पशुपन्छीको आवाज निकाल्ने भएर अलिकति केही मात्रामा पशुपन्छीमै रुझाउने मान्छे, त्यही अनुसारको व्यवहार पनि थियो। तर उसले मान्छेलाई कहिले पनि बिहार विराम गर्दैन। अब ऊ अलिकति कुनै बेलामा कुखुरा काग बाटोमा नि कराएर यसो मान्छेलाई सुनाउँदै पनि हिँड्छ। त्यो उसमा त्यो अब अलि रमाइलो खालको मान्छे, रमाइलो गर्नु देखाउनु सक्यो भने ऊ साह्रै रमाइलो रमाउनु सक्ने खालको मान्छे थियो।
हुन्छ, अब तपाईँ दुःखमा हुनुहुन्छ होइन? अब सन्तोषजीको आत्माले शान्ति पाओस्, दोषीलाई कारबाही होस् है, हामी पनि त्यही चाहन्छौँ।
हजुर, दोषीलाई कडा भन्दा हस् हस् हजुर, हस् नमस्कार।
हस् हस्, thank you.